हेलो गाइज, नमस्कार। रूपाजी ब्लगमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज म धरान एक्सपो, धरानको व्यापारिक मेलामा आएको छु। आजको मेरो पुरा भिडियो धरान एक्सपोको रहनेछ। यहाँनिर विभिन्न किसिमका व्यापारिक गतिविधिहरू हेर्न सक्नुहुनेछ आजको भिडियोमा। तपाईले मेरो पुरा भिडियो हेरेर लाइक कमेन्ट गर्नुहोला गाइज, सेयर गर्नुहोला। नयाँ भ्युअर्स हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्नुहोला अनि मेरो भिडियोलाई माया गर्नुहोला गाइज। फेरि मैले आज यो भिडियोमा हाम्रो धरानमा रहेको एक्सपो धरानको व्यापारिक मेलाको लगाएको छु। तपाईले पुरा भिडियो हेर्नुहोला, मलाई माया गर्नुहोला गाइज, सपोर्ट गर्नुहोला। Let's go, अब हामी व्यापारिक मेलातर्फ जाउँ है त।
यो बुनेको हो?
अँ, बुनेको यो के अरे यो विराटनगरबाट।
ए, यो कहाँदेखि ल्याउनु भएको दिदी तपाईँले? ए, पुरा यो चाहिँ कसरी हो?
विराटनगरबाट मेरो आफ्नै उत्पादन हो। हजुर, यो 360 50।
यो 350। बिहेमा त बुन्न बोक्न सजिलो नि, राम्रो।
हजुर, बिहेमा बोक्न राम्रो हुन्छ यो।
बिहेमा बोक्न चाहिँ राम्रो रहेछ क्या। 350 नै हो?
हजुर, 350।
ए, यो पनि राम्रो नि।
अँ, राम्रो छ।
यो पनि 350 नै?
हजुर, अँ।
ए, राम्रो छ। तपाईँको के कला हो यो? ए, अन्जु ब्याग तथा सिलाइ कटाई प्रशिक्षण केन्द्र रहेछ।
प्रशिक्षण केन्द्र लानुहोस् न, खिचेर लानुहोस्, मेरो आफ्नै उत्पादन हो।
ए, बुढीगङ्गा टङ्की सुनुवारी। खै
टिभीको
यो जुस यतिकै खाने हो?
के हो यो रक्सी?
लेदो जस्तो छ क्या यार,
के हो रूपा दिदी?
यो लानु।
फ्रिजमा लाउँदा मान्छे गुलियो स्वाद आउँछ, हिजो अस्ति चिसो कस्तो स्वाद आयो।
कसरी दिदी यो?
मरेछ। तेर्सो बनाऊ भन्छु, ठाडो बनाएर मरेछ।
तेर्सोले राम्रो देखेन नि त।
काट त्यो, काट पहिला। गाइस 190 रुपियाँ रे। तपाईँ हेल्थ पर्सन अलि स्वास्थ्य कर्मीहरू त यस्तै लानु पऱ्यो नि होइन, लुगा त।
190। म पनि लान्छु नि एउटा।
लान्छु भन्ने बित्तिकै कुदिहाल्नु पर्छ नि त। के माछा हो यो? कसरी?
1500 अरे।
यतिलाई 1500?
कहाँको हो बहिनी? सङ्खुवासभाको अरे।
ए, कति महँगो रहेछ हौ।
ब्लग बनाउनु भएको?
हजुर,
ए ल, यहाँ सब मुस्ताङको सामानहरू छ अरे।
यो मुस्ताङको अरे सबै?
मैले भर्खर लिएको।
ए, अन्त महँगो रहेछ नि।
कहाँदेखि आउनुभएको?
दिदी नमस्ते, आराम हुनुहुन्छ दिदी? सबै मुस्ताङको सामान चाहिँ? ए,
त्यो के म उयो होइन,
यो हो गुड भेली, यो बदाम 100।
कति हो? 155।
हजुर, भएर आएको दिदी। बदाम रहेछ। त्यो पनि उतैको हो? ए, धरानकै हो? यो चाहिँ के हो? खै यो मसला रहेछ त, गनाउँछ नि, बास्ना आउँछ।
100 रुपियाँ रहेछ।
यो गुन्द्रुक रहेछ है, बास्ना आएको छ? छ?
धरानकै
हजुर। ए,
त्यो चाहिँ के हो?
यसले के गर्छ बहिनी? ए ल ल ल, यो विष्णु पादुका गरे बहिनी?
विष्णु पादुकाको बेसार हो।
ए,
40 रुपियाँ प्याकेट हो, किलोको चाहिँ 380।
सेतो फुल रहेछ यहाँनिर। मलाई त सेतो फुल मात्रै मनपर्छ। कसरी यो फुलहरू चाहिँ
यो 250 हो, 200ले दिँदै गरेको।
सबै? ए, यिनीहरू चाहिँ कसरी हो यो काउली जस्तो? 100को तिनवटा? ए राम्रो रहेछ नि। ऊ त्यो हेर यस्तो दाना।
यति नै हो।
अघि कहाँ स्ट्रबेरी देखेको थियो नि।
काँचो कसरी होला नि, तर मेरो बुढाले काँडा काँडे मनै पराउँदैन। हिँड न उता उता अरू।
यी बेलुन किनिदेऊ न भाइ। कुदाउ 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 न। ल हेरेको हेरेकै भयो।
यो चाहिँ कसरी हो?
भाइ यो बेलुन कसरी? 250 रे। त्यो के हो भाइ?
धरान नगरपालिका वडा नम्बर 6बाट हामीलाई गेट सौजन्य गर्नुभएको थियो।
खाने
वडा नम्बर 6 का वडा अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि म मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
खै स्ट्रबेरी फ्लेभरको के खाने गोला?
वडा नम्बर 8 का वडा अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
बहिनी आइसको लागि कसरी हो? कस्तो हुन्छ?
त्यसै गरी गेट सौजन्य गर्नुहुने धरान वडा नम्बर 13 का वडा अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि म मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
कस्तो हुन्छ गोला देखाउनु त? होइन यस्तो हो क्या गोला।
त्यसै गरी वडा नम्बर 15 का वडा अध्यक्ष
ए
फ्लेभर पनि दिइरहेको
एवं
यो जस्तो हो?
छ।
प्रतिनिधिज्यूलाई पनि मायाको चिन्ह ग्रहण
यहाँ खाइरहेको छु मैले।
ए
यो काला खट्टा हो, यो मिक्स फ्लेभर हो।
गरिदिन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 17 का कार्यक्रम रहेको हुँदा मायाको चिन्ह वितरण गरिदिनु हुने।
हजुर। के के छ यहाँ है? एक्सपर्ट के हो यो? के हो यिनीहरू? के हो भाइ यिनीहरू? म्याजिक टावल। ए टावल रहेछ। चार्जर। यो कसरी हो कपडा सुकाउने?
300 रुपियाँ।
राम्रो रहेछ।
पानीपुरी खाने
कहाँ छ धरान एक्सपो गाइस?
खानु पानीपुरी आउनु।
ल पानीपुरी कसरी भाइ? पानीपुरी पानीपुरी ल दहीबडा
खाने होइन?
कसरी रे? ल खाने, भोक लाग्यो यत्रो धरान एक्सपो गएर आएर भन्छ दहीबडा पो खुवाउँछ।
मसँग त 50 छ।
खालि झिक्नेको कुरा गर्छ हौ, रिस उठ्दो।
भोक।
दहीबडा पानीपुरी, दहीबडा पानीपुरी, दहीबडा पानीपुरी।
यसमा पनि मजा आउँछ होला। उहाँ देखाउनु न, उहाँ हेर्नु।
के रे दहीबडा रे?
गाइस, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यो धरान एक्सपो 2080 को व्यापारिक मेला हाम्रो धरानमा विभिन्न व्यापारको माध्यमहरूबाट जुन जीविकोपार्जन गर्नुहुँदैछ उहाँहरूले चाहिँ यहाँ धरानको एक्सपोमा स्टलहरू राख्नुभएको थियो, जसमा तपाईँले देख्नुभयो जुत्ता, लत्ता, कपडाहरू अनि खानेकुरा हैन, अनि पेय पदार्थ, किवीको जुस। हाम्रो यो धरानभन्दा वरिपरि बाहिरको नजिकै देखिरहेको जुन ठाउँहरू छ, विभिन्न जुन फलफुल खेतीहरू गर्नुहुन्छ उहाँहरूले जुसहरू ल्याउनु भएको थियो फलफुलको हैन। अनि कसैले अन्नहरू थियो, अनि कसैले सागपातहरू पनि ल्याउनु भएको थियो, सागपात काट्ने, तरकारी काट्ने कटरहरू पनि थियो त्यहाँनिर। अनि विभिन्न किसिमको प्लास्टिकको जुत्ताहरू, लत्ता कपडाहरू हैन, अनि एक्सपोर्ट जुत्ताहरू, अनि त्यो घरमा दैनिक रूपमा जुन प्रयोग गरिन्छ त्यो सामानहरू ल्याएर यहाँ बिक्री वितरण गर्नुभएको छ। तपाईँहरू सबैले हेर्नुभयो यहाँनिर। खानेकुराहरू पनि एकदमै राम्रो राम्रोहरू थियो यहाँनिर। अनि सामानहरू पनि एकदमै सस्तो मूल्यमा, एकदमै हामी जस्तोले पनि किन्न सक्ने र आफूले घरमा लगेर युज गर्न सक्ने पनि सामानहरू सस्तो मूल्यमा राखिएको थियो गाइज। अनि जुत्ताहरू चाहिँ एकदमै सस्तो लाग्यो मलाई यहाँनिर, मैले पनि 2-3 जोडीहरू किनेँ। अनि त्यो जुन हामीले लाउने कपडाहरू हुन्छ त्यो पनि एकदम सस्तो मूल्यमा रहेको थियो, जुत्ताहरू पनि एकदम सस्तो मूल्यमा रहेको थियो। अनि खानेकुराहरू पनि विभिन्न परिकारहरू रहेको थियो यहाँनिर, जुन तपाईँहरूले देख्नुभयो। अनि यो धरान एक्सपोको जुनसुकै ठाउँको पनि जुन एक्सपो हुन्छ, व्यापारिक मेला हुन्छ, त्यहाँ चाहिँ त्यो ठाउँकोमा उत्पादन भएको सामानहरू राखिएको हुन्छ। अनि कसैले अब आफूले ह्यान्डमेडहरू आफूले बनाउन सक्ने, तयार गर्न सक्ने सामानहरू पनि यहाँ ल्याएर बिक्री वितरण गर्नुभएको थियो, जसले गर्दा मान्छेहरूले आफ्नो कलाहरू देखाइराख्नु भएको थियो। उहाँहरूले आफ्नो सिपबाट जीविकोपार्जन गर्नुहुँदैछ भन्ने कुरा यहाँनिर बुझिन्छ। आजको भिडियोलाई पुरा हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला गाइस। नयाँ भ्युवर्स हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, मेरो भिडियोलाई माया गर्नुहोला। फेरि अर्को भिडियोमा हामी भेट्ने बाचाका साथ आजको लागि बिदा चाहन्छु गाइस। मेरो भिडियोलाई माया गर्नुहोला, नयाँ आउने भिडियोको प्रतीक्षा गर्नुहोला। केही सल्लाह सुझाव र कमी कमजोरी छ भने कमेन्ट गर्नुहोला। कमेन्टमा मलाई नयाँ काम गर्ने प्रेरणा हौसला दिनुहोला भन्ने आशाका साथ आजलाई तपाईँहरूबाट बिदा चाहन्छु गाइस। तपाईँहरूको जीवन सुखद रहोस्, उन्नति प्रगतितिर जाओस् तपाईँहरूको पाइलाहरू। अनि यही भन्ने कामनासहित अहिले म बिदा चाहन्छु। हस् त guys, bye bye, see you next video guys, love you all. स्वस्थ रहनु, मस्त रहनु गाइस।